राधे। आउनुहोस् अब कुरा गरौँ धोकेबाज स्वभाव कस्तो हुन्छ। अब त्यो पनि हातबाट हेरेर हामीले थाहा पाउन सकिन्छ। अब हामीले जस्तो मैले हस्तरेखाको हैन धेरै भिडियोहरू मैले अगाडि पनि हालेको छु, लङ भिडियोहरूमा पनि भनेको छु, कुनै पनि व्यक्तिको हातमा एउटा चिन्ह मात्रै हेरेर हामीले अनुमान लगाउन हुँदैन। सर्वप्रथम त त्यो व्यक्तिको हातै हेर्नुपर्छ, हत्केला कस्तो प्रकारको हत्केला हो हैन, सामान्य हो कि उच्च स्तरको हो कि हैन। अब 7-8 प्रकारका चाहिँ हातका प्रकारहरू हुन्छन्। त्यसमा चाहिँ हातको प्रकार नछुट्याइकन चाहिँ त्यसमा देखिएका चिन्हहरू अथवा यहाँ भनिएका कुराहरूलाई पूर्ण रूपमा चाहिँ नपताउनु होला। अलिकति राम्रोसँग चाहिँ हामीले होमवर्क फ्रेमवर्क नगरेसम्म चाहिँ सबै कुराको पूर्ण रूपमा ज्ञान पनि हुँदैन। अब धोकेबाज व्यक्तिहरूको कुरा गर्दाखेरि यदि कसैको हातमा हृदय रेखाको अन्तमा गएर रेखै रेखाको जालो बन्यो, अब त्यहाँ गाईको पुच्छर जस्तो भनेर एकदम धेरै अब पातला पातला स्पष्ट शाखा रेखाहरू निस्केको त राम्रो हो, तर रेखै रेखाको चाहिँ एउटा गुच्छो जस्तो बन्यो भनेदेखि यस्तो व्यक्ति अलिकति फ्लर्टिङ नेचरको हुन्छ, सानोतिनो प्र्याङ्क गर्ने हैन। अब प्र्याङ्क सफल भयो भने भइहाल्यो, नत्र प्र्याङ्क बन्दियो भयो हैन। त्यस्तो खालको चाहिँ प्र्याङ्क गर्ने पनि हुन सक्छन् र प्रेममा गम्भीर हुँदैनन् यस्ता व्यक्तिहरू। प्रेममा पनि यिनीहरू चाहिँ केही न केही आफ्नो स्वार्थ मात्रै छुपेको हुन्छ यस्ता व्यक्तिको, त्यसैलाई अगाडि राखेर चाहिँ यिनीहरूले प्रेम गर्ने हुन्छन्। फ्लर्टिङ नेचर बढी हुन्छ र यस्तो व्यक्ति कुनै निर्णय लिन पनि अलिकति समयमा सक्दैनन् र खास गरेर प्रेममै यिनीहरूलाई चाहिँ बढी गाह्रो हुन्छ। सबैसँगको प्रेमको चाहिँ एउटा देखावटी गर्ने, तर कसैसँग पनि कुनै एउटासँग पनि प्रेमलाई चाहिँ वास्तविक रूपमा चाहिँ हैन, साँचो रूपमा चाहिँ प्रेम ननिभाउने र धोका चाहिँ जति बेला आफ्नो स्वार्थ पुरा हुन्छ त्यति बेलै चाहिँ धोका दिन पनि यस्ता व्यक्तिहरू तयार हुन्छन्। तसर्थ यस्ता व्यक्तिको कसैको हातमा यस्तो बनेको छ भनेदेखि यस्ता व्यक्तिले सकेसम्म अरूलाई धोका नदिनु। अरूले चाहिँ अब हैन प्रेम गर्ने आफ्नो प्रेमी प्रेमिकाको हातमा बनेको छ भनेदेखि अलिकति सावधान रहनु। फेरि राधे राधे।